हेलो आदरणीय दर्शक मेरो सम्पूर्णमा नमस्कार। म एनपिएस राजे। आदरणीय दर्शकहरू, आज म एकदमै विशेष महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। विषयवस्तु तर्फ लाग्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, विषयवस्तु रहेको छ जुन कल्पना बिष्ट र भोजराज थापा बीचमा भएको असहमति र विवादबारे। आदरणीय दर्शकहरू, आज फेरि पुनः पनि मिलन भएको छ। मैले हिजो नै भनिसकेको थिएँ, दाई तपाईँ प्रयोग हुनुभएको छ, तपाईँको गल्ती छ। भोजराजजीले त्यत्रो गर्दा गर्दै तपाईँलाई घरमै गएर बहिनी कल्पना बिष्टलाई गीत रेकर्ड गराइदिनु भयो, काठमाडौँसम्म ल्याउन सफल भन्नुभयो। तपाईँले गलत गरिरहनु भएको छ भनेको थिएँ। आज जुन ठ्याक्कै मिल्यो आदरणीय दर्शकहरू, तपाईँ पुनः पनि फर्किनुहोस्, पुनः पनि फर्केर गल्ती स्वीकार गर्नुहोस्। ए आफ्ना समझदारी के छन्, असमझदारी मिसकम्युनिकेसनहरू सबैको समझदारीमा ल्याउनुहोस् र तपाईँ एकजुट हुनुहोस्, तपाईँ फर्किनुहोस्, घर नलिनुहोस्, घर नजानुहोस् भनेको थिएँ आदरणीय दर्शकहरू। जुन कुरा आज ठ्याक्कै मिल्न गयो, जुन भाइरल कल्पना बिष्ट, भाइरल बाल गायक बहिनी कल्पना बिष्टलाई भोजराज थापाले सबै घरमै गएर सहयोग गरेर उहाँलाई काठमाडौँसम्म ल्याएर गीत रेकर्डसम्म गराउन सफल हुनुभएको थियो। तर बिचमा उहाँको बुवाले बहिनीलाई आफै लिने र छोरीलाई आफै राख्ने, घर लान्छु भन्ने जस्तो कुरा मिडियामा च्याकच्याप्पी आएको थियो, भाइरल भएको थियो यो कुरा पनि आदरणीय दर्शकहरू। तर यो एक आपसमा उनीहरूको असमझदारीको कुरा र मिसकम्युनिकेसनको कुरा रहेको थियो आदरणीय दर्शकहरू। र उहाँको बुवाको चाहिँ गल्ती नै थियो। र भोजराजजीले अब के भन्नुभएको थियो, खासै त्यस्तो भन्नुभएको त थिएन सायद। सबैले सल्लाह गरेर आफ्ना सबै कुरा भनेर सहमति गरे भए हिजो यस्तो विवाद आउँथेन। आयो, ठिकै छ, यो प्रयोग हुन लाग्नु भएको थियो उहाँको बुवा, तर आज सम्झेर सबैले सहमति गर्नुभयो। आज पुनः मिलन भएको छ आदरणीय दर्शकहरू, एकदमै राम्रो कुरा। विवाद आउँछ, हरेक कुरामा छलफल हुन्छ, डिस्कस हुन्छ, मनमुटाव पनि हुन्छ। सबै कुराहरू नभएपछि अब कसैको लहै लहैमा लागेर पनि हुन्छ र आफै घमण्डले पनि हुन्छ र एक आपसमा असमझदारी भएर पनि हुन्छ आदरणीय दर्शकहरू। त्यस कारणले आज पुनः मिलनमा आउनु एकदमै राम्रो कुरा भएको छ। आज बिहानै जस मिलन भएको छ सबैको, त्यहाँ भोजराज थापा अनि जुन गायक रबिन सापकोटा अथवा कुन गायक हो, गायक अनि भोजराज थापाको अङ्कल, उहाँको फुपू जुन सुप्रिम मल्लको बुवा सबै आउनुभएको छ आदरणीय दर्शकहरू। उहाँको बुवा सबै आएर समझदारी गर्नुभएको छ। एकदमै राम्रो खबर सुन्न पाइयो। यसरी मनमुटाव गरेर होइन, गरेर झन् के हुन्छ र, प्रगति नै हुँदैन। अब भोजराजजीको पनि जोस जाँगर घट्छ। अब यसरी सहयोग गरेको बहिनीलाई अपजस आयो भनेर भोलि अरू अरू अब बाल गायक गायिकाहरूलाई ल्याउनु पनि उहाँको त्यति जाँगर लाग्दैन र उहाँ अब कल्पनालाई पनि असर पर्छ, बहिनीलाई अनि बुवा मम्मीलाई पनि अब घाटा नै हुन्छ। भोलि त्यस्तो गर्नुभयो भने अरू पत्रकार पनि जाँदैनन्, तपाईँलाई हेल्प गर्दैनन्। अहिले भोजराजले त्यत्रो गर्नुभएको असहमति जनाउनु भयो भने भोलि हरेक पत्रकारले पनि तपाईँको कुरालाई स्वीकार गर्दैनन् र सहयोग गर्न पनि मान्दैनन् आदरणीय दर्शकहरू। यस कारणले तपाईँहरू सबैका आफ्ना गल्ती स्वीकार गर्दै सबै मिसकम्युनिकेसनहरूलाई एडजस्ट गर्नुभयो र सबै मिलाप गर्नुभयो, एकदमै राम्रो कुरा हो मेलमिलाप गर्नु। र आदरणीय दर्शकहरू, आगामी दिनहरूमा पनि यसरी विशेष गरी हामीले सोच्नुपर्ने भनेको कल्पना बिष्ट बहिनीको जिन्दगीलाई हो। उहाँको सानी छन्, अहिले केही बुझ्ने छैनन्, बहिनी सानी छन्, उहाँलाई माइन्डलाई असर पर्छ। उहाँको जिन्दगीलाई भोलि अगाडि बढाउनुको लागि उहाँलाई यो गायन पेसामा, पढाइमा, हरेकमा जीवनमा एकदमै खेलबाड हुन्छ कि भन्ने लागेको थियो। खेलबाड गर्नुहुन्न, नगर्नु होला। उहाँको बुवालाई पनि सन्देश छ आदरणीय दर्शकहरू, सबैलाई जुन त सबै कोही अब अगाडि बढ्नु भएको छ, कोही बढ्न लाग्नु भएको छ, कोही हुनुहुन्न, सबैले एक आपसमा हातेमालो गर्दै हामी अगाडि गयौँ भने सबैको प्रगति हुन्छ आदरणीय दर्शकहरू। र के लानु छ भन्नुहोस् त, एक साथीको जुनीमा मरिजानु छ, के लानु छ त म गरेर होइन, किन कसैलाई सान गरेर तँभन्दा म ठुलो के कम भनेर त्यस्तो त त म म भनेर केही पनि हुँदैन। जो जसका आफ्ना गल्ती कमजोरीहरू छन् सबैले स्वीकार गर्नुभएको छ र स्वीकार गर्नुहोला। र यस्ता कुरालाई आजदेखि बिर्सेर अबको बाटोमा कसरी जाने हामीलाई, विशेष गरी अब तपाईँ हामी त उहाँको बुवा पनि अब जिन्दगी आधा भइसकेको छ, आमा पनि भइसक्यो होला, सबैको भइसकेको छ। तर विशेष गरी हामीले हेर्नुपर्ने भनेको कल्पना बिष्टको बहिनीलाई हो। जुन कल्पना बहिनीलाई भर्खरै छन्, हुर्किँदैछन्, ऊ अहिले त कोपिला छन्, फुलाउनु छ, फलाउनु छ।
आदरणीय दर्शक सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकबिनहरू, भर्खरै एउटा केस निकालेका छ कि जुन एकदम भाइरल भएको छ।
उहाँको जिन्दगीलाई सोचेर पढाउनु पर्यो, लेखाउनु पर्यो। यसरी आदरणीय दर्शकहरू तपाईँ हामीले लाग्नुपर्नेछ भन्दै कस्तो लाग्यो मेरो कुराहरू, मैले यो भिडियो बनाउन गए पुनः पनि, र तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला।
मैले बैतडीकी बायल कल्पना बिष्टले काठमाडौँ आएर पनि रेकर्डिङ
र मेरो च्यानलमा पहिलो हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
जुन एकदमै राम्रो एकदमै राम्रो सबैले मन पराएका छन्।
हस् त, धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकहरू, जुन कल्पना बहिनीलाई यहाँसम्म ल्याउनुको लागि अथक प्रयास गर्ने जुन पत्रकार युट्युबर जुन भोजराज थापा हुनुहुन्छ, भोजराज थापाले उनको घर एकदमै विकट बस्ती जुन बैतडीमा गएर उहाँलाई यहाँसम्म ल्याउनु भयो र बैतडीमा गएर उहाँले पानीको धारो समेत पनि ल्याइदिनु भएको देखिएको छ र उहाँले टोइलेटसम्म पनि लगाइदिनु भएको भन्ने कुरा छ र उहाँले धेरै एकदमै सपोर्ट गरेर यहाँ काठमाडौँसम्म ल्याउनु भयो र सामाजिक सञ्जालमा विश्वभरि नेपालभरि छ्यापछ्याप्ती बाहिर देखाउनु भयो र भाइरल बनाउनु भयो। त्यति मात्रै होइन कि उहाँले काठमाडौँ ल्याएर उहाँलाई पढ्ने पनि जिम्मा लिइसक्नु भएको रहेछ। उहाँले फ्रीमा पढ्ने स्कुल र सबै पढ्न बस्नको लागि व्यवस्था गरिसक्नु भएको थियो। आदरणीय दर्शक वृन्दहरू,